यदि तपाईँ कन्या राशि हुनुहुन्छ या तपाईँका परिवारका अन्य कोही सदस्यहरू कन्या राशिभित्र पर्नुहुन्छ भने विशेष गरी यो भिडियो तपाईँको लागि हो। कन्या राशि 2025 को वर्ष आशा, अवसर र केही चुनौतीहरू लिएर आएको छ। वैदिक ज्योतिषशास्त्र अनुसार यो वर्ष कन्या राशि भएकालाई करियर, आर्थिक स्थिति, प्रेम सम्बन्ध, स्वास्थ्य र पारिवारिक जीवनमा महत्त्वपूर्ण परिवर्तनको सङ्केत देखाउँछ। गुरुदेव बृहस्पति र शनिदेवको गोचरले सकारात्मक प्रभाव पर्नेछ भने राहु र केतुको स्थितिले केही समस्या अर्थात् अस्थिरता ल्याउन सक्दछ। अब विस्तृत रूपमा वर्ष 2025 कन्या राशि भएकाहरूलाई के कस्तो रहनेछ त्यसबारे चर्चा गरौँ। कन्या राशिको स्वामी बुध ग्रह हुन् भने बुध ग्रह व्यक्ति विशेष बुद्धि, विश्लेषणात्मक क्षमता र व्यावसायिक निर्णय क्षमतालाई प्रभावित पार्दछ। कन्या राशि भएका व्यक्तिहरू व्यवस्थित, तार्किक र व्यावसायिक सोच भएका हुन्छन्। उनीहरू प्राय आफ्नो स्वास्थ्य र कामप्रतिको लगनशीलतामा खरो उत्रिन्छन्। अब सन् 2025 मा कन्या राशि भएका जातकहरूको करियर र व्यवसाय के कस्तो हुन्छ त? यो वर्ष करियर र व्यवसायका लागि अत्यन्त महत्त्वपूर्ण साबित हुनेछ। वर्षको सुरुवातमा काममा सफलता र नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यवसायीहरूका लागि नयाँ सम्भावनाहरू खुल्नेछन्। शनिदेवको सकारात्मक दृष्टिले काममा स्थायित्व आउनेछ। वर्षको मध्यतिर राहु र केतुको प्रभावले साझेदारीमा समस्या आउन सक्दछ। कुनै पनि ठुलो व्यावसायिक निर्णय गर्दा तपाईँले ध्यान दिनु अत्यन्त जरुरी हुनेछ। वर्षको अन्त्यतिर भने तपाईँको प्रमोसनको सम्भावना बन्नेछ। जागिरे व्यक्तिका लागि नयाँ जिम्मेवारी पाउने पनि सम्भावना एकदमै ज्यादा छ। आर्थिक स्थिति। आर्थिक दृष्टिले वर्ष 2025 कन्या राशिका लागि निकै राम्रो रहनेछ। वर्षको सुरुवातमा आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। केही ठुला खर्च भए पनि बचतमा कमी आउने छैन। वर्षको मध्यपछि घर जग्गा वा सवारी साधन खरिद गर्ने योग बनेको छ। गुरु र शनि ग्रहको सहयोगले दीर्घकालीन लगानीमा लाभ मिल्नेछ। कन्या राशिका लागि घर परिवार र सामाजिक जीवन। घर परिवारमा यो वर्ष सुख शान्तिको वातावरण रहनेछ। वर्षको प्रारम्भमा व्यस्तताका कारण परिवारलाई समय दिन अलिक कठिन बन्नेछ, तर परिवारमा परस्पर प्रेम र सहकार्यमा कमी हुने छैन। वर्षको मध्यतिर भने वैवाहिक जीवनमा राहु र केतुको प्रभावले केही चुनौतीहरू आउन सक्नेछन्। परिवारमा आपसी समझदारी हुने सम्भावना एकदमै राम्रो छ। वर्षको अन्त्यमा वैवाहिक सम्बन्धमा सुधार आउनेछ। नवविवाहित दम्पतिका लागि सन्तान प्राप्तिको योग पनि एकदमै राम्रो बनेको छ। अब त्यस्तै स्वास्थ्य दृष्टिकोणले कन्या राशिका जातकहरूलाई 2025 एकदमै मिश्रित रहनेछ। वर्षको सुरुवातमा स्वास्थ्यमा राम्रो रहन्छ। शारीरिक ऊर्जा र कार्यक्षमतामा पनि वृद्धि रहनेछ। वर्षको मध्यमा भने मानसिक तनाव र पाचनसँग सम्बन्धित समस्या आउने सङ्केत देखिन्छ। वर्षको अन्त्यमा भने स्वास्थ्यमा पुनः अनुकूल हुने सङ्केत देखिन्छ। सन् 2025 मा कन्या राशिका जातकहरूलाई प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने विषयमा चर्चा गरौँ। प्रेम सम्बन्धका लागि यो वर्ष मिश्रित फल दिने देखिन्छ। वर्षको सुरुवातमा प्रेम सम्बन्धहरू सुदृढ हुनेछन्। लामो समयदेखि प्रेममा रहेकाहरूको सम्बन्ध विवाहमा परिणत हुने सङ्केत देखिन्छ। वर्षको मध्यममा भने राहु र केतुको प्रभावले असमझदारी र विवाद उत्पन्न हुन सक्दछ। वर्षको अन्त्यमा सम्बन्धहरू पुनः सुधार भएर आउनेछन्। अब यात्राको योग। यो वर्ष यात्राको लागि अनुकूल रहेको छ। वर्षको सुरुवातमा व्यावसायिक वा व्यक्तिगत यात्राको सम्भावना एकदमै ज्यादा छ। वर्षको मध्यतिर धार्मिक तीर्थयात्रा हुने सम्भावना देखिन्छ। परिवारसँग लामो यात्रा गर्ने अवसर पनि जुट्नेछ। अतः वर्ष 2025 कन्या राशि भएकाहरूलाई अवसर र चुनौतीको वर्ष हुनेछ। गुरु र शनिदेवको कृपाले करियर, आर्थिक स्थिति र पारिवारिक जीवनमा सुधार आउनेछ। राहु र केतुको अस्थिर प्रभावलाई पूजा, ध्यान र तपाईँको संयमताले सन्तुलनमा राख्न सक्नेछ। जीवनका प्रत्येक पक्षमा ध्यान दिएमा यो वर्ष तपाईँका लागि सफलता र प्रगतिको मार्गतिर अवश्य उन्मुख रहनेछ। यो वर्ष अर्थात् सन् 2025 तपाईँहरू सबैको लागि शुभ बनोस् भन्दै आजको लागि आज्ञा माग्दछु। जय श्री राधे।